म DDPLU president करुणा गुरुङ तपाईहरुको माध्यमबाट, मिडियाको माध्यमबाट सारा दार्जिलिङवासीलाई अवगत गराउन चाहन्छौँ। भोलिदेखि हामीले तीनवटा एउटा बुँदा निर्णय लिएको छौँ। त्यो निर्णय अहिले तपाईहरुलाई पढेर सुनाउनेछौँ र हाम्रो अनशन आज अहिले बेलुकादेखि हुनेवाला थियो, त्यसलाई स्थगित गरेर भोलि बिहानी 9 बजेदेखि अनशनको प्रोग्राम गर्दैछौँ र रेलवे स्टेसनबाट एउटा सानो र्याली निकालेर अनशनकारीहरूलाई जग्गामा पुर्याउँछौँ। र तपाईहरुले यो त हाम्रो अनशनको कुरा भयो, तर भोलिदेखि हाम्रो प्रोग्राम यथेष्ट विभिन्न प्रकारको प्रोग्रामहरू छ। त्यो प्रोग्रामहरूलाई पनि तपाईहरुले मिडिया मार्फत सारा दार्जिलिङवासीलाई सुनाइदिन हुन अनुरोध गर्न चाहन्छु। र यो त भयो तपाईको अनशनकारी। भोलिदेखि हामीले अनशन राखिसकेपछि प्रत्येक चिया बगानमा युनिट लेभलमा पनि अनशन बसेको हुन्छ। अनशन हामीले त्यहाँ पनि राखेको हुन्छौँ। फ्याक्ट्रीमा एउटा गेटदेखि भित्र अफिसमा राखेको हुन्छौँ, अफिसको दैलो अगाडि राखेको हुन्छौँ, त्यहाँ पनि युनिट लेभलको साथीहरू बसेको हुन्छ। त्यसको साथसाथै हामी डिस्प्याच बन्द गरेको छौँ, डिस्प्याच लान दिँदैनौँ, बनिएको चियापत्ती लान दिँदैनौँ। अनि आफ्नो चिया बगानमा पलाइरहेको हरियो मुना त्यो सबै हाम्रो चिया श्रमिकहरूले टिपेको हुनुपर्छ। भोलिदेखि 2 दिन त रह्यो हातमा, त्यो चियापत्ती टिपेको हुन्छ, पर्सि 3 दिन हुन्छ होला, त्यो टिपेको हुन्छौँ। यो आज 2 तारिक भइहाल्यो, 3 र 4 तारिकभित्र पनि हामीले कुनै सजेसन पाएनौँ। त्यहाँदेखि उता के गर्नुपर्ने हो फेरि हामी जोइन बसेर रेजुलेसन लिन्छौँ र तपाईँहरूलाई सुनाइदिन्छौँ। र हामीहरू भोलि अनशन राखिसकेपछि सहरलाई एउटा परिक्रमा गराउँछौँ 2-3 बजीतिर। कारण दार्जिलिङ सहर एक दिनको लागि बन्द हुनपर्छ, अल टोटल, हाफ सटर होइन, टोटल सटर बन्द गरेर फुल्ली हामी सबै साथीभाइहरू हामी सबै जुन संयुक्त छौँ, हामी भोलि 2 बजीदेखि उता बजार घुम्छौँ। सबैलाई नै अनुरोध गर्न चाहन्छौँ र मिडियाको तर्फबाट पनि यो अनुरोध उहाँलाई राम्ररी तपाईँहरूले मिडियाको तर्फबाट टेलिभिजनमा पनि पेपरमा पनि राम्रो प्रकारले यसलाई कतैबाट अनेस्ट नहुने प्रकारले तपाईँले निकालिदिने एउटा आशा साँचेको छौँ। किनकि गाडीलाई पनि, चालक दाजुभाइहरूलाई पनि, सबै मालिकहरूलाई पनि, गाडीको अनुसार जति मालिकहरू छ उहाँहरूलाई पनि अनुरोध, उहाँहरूले एक दिनको लागि हामीलाई बन्द गरेर सहयोग पुऱ्याएको हुनुपर्छ। कारण यो कमानेको लडाइँ होइन, यो सारा चिया बगानले ढाकिएको यो दार्जिलिङ सहर हो। ब्रिटिसले रोपेर गयो, तर त्यहाँदेखि यता क्वालिटीमा छैन, क्वान्टिटीमा आउने बिजनेसम्यानहरूले हामीलाई जुन चाहिँ लथालिङ्ग पारेर लगेको छ अहिलेसम्म यहाँसम्म ल्यायो। आज पूजा आउनु तपाईँको सक्यो, अब टिका आउनु 2 दिन कि 3 दिन छ। आजको दिनसम्म हाम्रो चिया बगानमा स्यालेरी दिएको छैन, वेजेस दिएको छैन, बोनस त एकछिन छोडिदिनुहोस्, बोनस त हाम्रो सालभरिको कमाइ हो, तर स्यालेरी र वेजेस पनि दिएको छैन। यो के कारण? किन सरकार बोल्दैन? किन चुपचाप लागेर बसेको छ? यसुसले गर्दाखेरि मिडिया मार्फत यो जनाउन चाहन्छु, भोलिको प्रोग्रामलाई सारा दार्जिलिङवासीले सहयोग पुर्याइदिन हुन म दार्जिलिङ डुवर्स तराई प्लान्टेसनको लेबर युनियनको तर्फबाट अनुरोध, अल ट्रेड युनियन पनि छ, तर मैले व्यक्तिगत प्रकारले पनि अनुरोध गर्दैछु। साथै हामीहरू 7वटा पार्टीको ट्रेड युनियनको तर्फबाट पनि तपाईँलाई यही अनुरोध गर्न चाहन्छु कि सबैलाई प्रत्यक्ष रूपमा यो अनुरोध गरिदिनुहुन्छ होला भन्ने। साथसाथै अब यही कुरोलाई लिएर एचपीडब्ल्यूको तर्फबाट सेक्रेटरी एसके लामाले अझै मैले छोडेकोहरू उहाँले राख्नुहुन्छ।
जुन चाहिँ तपाईँले भोलि बन्द गरिदिने अपिल गर्नुभयो है, पर्सिको दिन 12 घन्टा बन्द जस्तो होइन, र तपाईँ डिडिपिएलयु मोर्चाको ट्रेड युनियनबाट हुनुहुन्छ र तपाईँहरूको सेन्ट्रल कमिटी अध्यक्षले त बन्दमुक्त पहाड हुन्छ भनेर पहिल्यै अगावै भनिसक्नु भएको छ नि।
हजुर, पर्सि। हजुर, भोलि चाहिँ हामी घुमेर एकपल्ट, त्यो त हेर्नुहोस्, आज मलाई भोक लागेन, भोलि त मलाई भोक लाग्छ नि त भाइ। अध्यक्षले के भन्यो त्यति बेला, के भनेन, त्यसको पछि हामी जाँदैनौँ पनि। अहिले जुन समस्या छ, समस्यासित हामी हिँड्नु पर्दैछ, त्यो समस्यासित लड्दै जाँदा त्यति बेला अध्यक्षलाई केही जवाब दिनु पर्यो भने त्यसको दायित्व हामी लिन्छौँ।
जुन चाहिँ आमरण अनसन बस्नुहुन्छ त्यो चाहिँ कस्तो खाले अनसन, आमरण अनसन हो कि रिले अनसन हो तपाईँ?
रिले।
कतिजनाले हजुर।
कतिजना कति कति घन्टा यो रिले हुँदैन कि यो वान डे मात्रै हो।
यो चाहिँ अहिले के छ भनेदेखि हाम्रो नमस्ते, अहिले यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई म हिमालयन प्लान्टेसन वर्कर्स युनियन जेनरल सेक्रेटरीको हैसियतले तपाईँहरू आज हामी 7वटा पार्टी एउटा टेबलमा आएर चाहिँ एउटा श्रमिक हितको निम्ति जुन प्रकारले हामीले आज यो प्रोग्रामहरू फ्याँक्दैछौँ, यसमा विशेष पहिल्यैबाट म बजार सहर बजारको जति पनि व्यापारीहरू हुनुहुन्छ, व्यापार व्यवसायी, उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, पर्सिको दिन जुन हामीले एउटा बन्द गर्ने निवेदन गरेका छौँ, यसलाई सफल पारिदिनुहुन्छ भनेर एउटा बिन्ती भाव गरेको छौँ। दोस्रो कुरो, चालक सङ्गठन जति पनि हाम्रो पहाडको गाडी दुई चक्के चार चक्के जति पनि छ, उहाँहरूले पनि यस श्रमिक आन्दोलनलाई एक आफ्नो सहयोग, आफ्नो तर्फबाट चाहिँ सहयोग गरिदिनुहुन्छ भनेर निवेदन गर्दछु। साथसाथै कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सम्पूर्ण पहाडको जति यो तीन थुमको छ, कालिम्पोङलाई हामीले अहिले यसमा हालेको छैनौँ होइन। र प्रत्येक यो तिनैवटा डिभिजन जो छ यसमा पनि यो असर चाहिँ हामीले पारेको हुनेछौँ। र विशेष आज अहिले तपाईँको प्रश्नको सन्दर्भमा एउटा भन्नुपर्दाखेरि गोजमुमो 2 प्रेसिडेन्ट श्री विनय तामाङज्यू जुन प्रकारले उहाँले एउटा भन्नुभएको छ, श्रमिक हितको निम्ति म गरिदिन्छु एउटा भोक हडताल, हामी सम्पूर्ण म पार्टीको हैसियतले पनि अनि एउटा एसपिडब्ल्यूको हैसियतले पनि उहाँलाई स्वागत गर्न चाहन्छु। र प्रत्येक हाम्रो यो टेबलमा जुन 7वटा पार्टी आएर बसेको छौँ, हाम्रो पनि उहाँलाई एउटा उहाँको भनाइलाई चाहिँ हामीले एउटा ठुलो हृदयले नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष अहिले हाम्रो तीन सूत्री जुन चाहिँ एउटा कार्यक्रमलाई फ्याँकेको छौँ, भोलि हामी 7वटा युनियनको दुई दुईजना बसेर 14 जनाले हामीले गरेको हुनेछौँ। अनि यसको बाद साथै तल युनिट लेभलमा पनि हर चिया बगानमा गेट मिटिङ पनि अगाडि चल्ने, पत्ती टिप्ने काम गर्छ। तर जुन गोस्लो पेनडाउन र यो प्याकेज रोक्ने काम गरेको हुन्छौँ, त्यो पनि हामी साथसाथै गरेको हुन्छौँ। साथै लोकल युनिटको भाइहरू पनि त्यहाँनिर दुईजना तिनजना गरेर रिले अनसनमा बसेको हुनेछ। अरू केही छैन।
यो बन्दबाट चाहिँ कालिम्पोङलाई चाहिँ छुट दिनुभएको छ तपाईँहरूले?
यस कालिम्पोङलाई पनि हामीले रिक्वेस्ट चाहिँ गरेको छौँ, तर त्यहाँनिर चाहिँ अब कतिको इफेक्टिभ हुन्छ हुँदैन त्यो।
होइन, चिया बगान 6वटा मात्रै पऱ्यो त,
अनि पर्सिको दिन चाहिँ कमानको बन्द जुन चाहिँ छ त्यसलाई चाहिँ अब श्रमिकले एक दिनको आफ्नो मालिकहरूलाई दिने भनेर चाहिँ हामीले यो गरेको छौँ। यसमा प्रत्येक आफ्नो खुसी यो हामीले मास एउटा लिभ गरेको छौँ।
आफ्नै खुसी मास लिभ
त्यो चाहिँ मालिकहरूलाई नपुगेको खण्डमा चाहिँ एक दिनको चाहिँ
बक्सिस।
बक्सी सहयोग त्यो दिएको छौँ। र यति भन्दै यस आजको 7वटा हाम्रो जुन युनियनको पक्षबाट राखिएको थियो यति नै हो।
कतिको आशावादी हुनुहुन्छ पर्सिको बन्द सक्सेसफुल हुन्छ भनेर? कारण तपाईँहरूको अस्ति हाफ सटर पनि तपाईँहरूको सक्सेस भएन नि।
हजुर, हामी चाहिँ यसमा चाहिँ आशावादी चाहिँ पूर्ण रूपले नै छौँ। अस्ति कतिवटा ग्याप कम्युनिकेसन हुन कारणले चाहिँ त्यो सबै हुन सकेन र बजारेले पनि जति पनि सहयोग दिन्छौँ भनेर भन्नुभएको छ, हालैमा हामी एकदमै आशावादी छौँ। र चालक महासङ्घ सँगसँग पनि हामी उहाँहरूले भन्नुभयो जुन प्रकारले कि तपाईँहरूको अस्तिको कुरो जुन भन्नुभएको छ हामीलाई अहिलेसम्म कोही भन्नुभएको छैन। जब पनि तपाईँहरूले भन्नुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई सहिँदै सहायता गरेको हुन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ र हामी चाहिँ 100% नै उहाँहरूसँग आशावादी छौँ।